असली गाई जात्राको व्यङ्ग्य के हो, असली गाई जात्राको समीक्षक के हो भन्नुको लागि महत्त्वपूर्ण विषयवस्तुका साथ र यो वर्षभरिको हास्य व्यङ्ग्यको एउटा प्याकेज र अर्ग्यानिक गाई जात्रा 2080 को समीक्षागत प्रस्तुतिको रूपमा मैले बोलाएको छु मेरो प्यारो भान्जा आशिष खनिया। ताली स्किप नगरेर सुन्नु है, यो महत्त्वपूर्ण छ नि फेरि।
गरिबीले न वार बनायो न पार बनायो, बरु मेरो देशले बेलैमा बेरोजगार बनायो। म कहिल्यै पनि खाँदिन धनिया, मेरो नाम हो आशिष खनिया। नेपाली आकाशमा कहिले घाम भो कहिले पानी भो, जस्तो आशा राखियो त्यस्तो भएन बैमानी भो। हुन त समृद्धिको बहसमा धेरै पटक कुराकानी भो, नेपाली युवाको भाग्यमा मात्र केवल राहदानी भो। लुट्ने अस्वीकार गर्ने दम्भ देखाउने चरित्र खानदानी भो। न्यायपालिका र कार्यपालिका बीच घमासान लडाइँ भो, व्यवस्थापिकाको महत्त्व अर्थाउँदै बढाइ चढाइ भो। जङ्गलमा सिंहको खोल ओढेर स्यालको रजाई भो, गर्जिँदा हुइया हुइया आवाज निस्कियो, एकैछिनलाई बठ्याइ भो। कोरोनाको भेरिएन्ट जस्तै हाम्रा नेताको चरित्र भयो, धर्म र आदर्श हराएको राजनीतिक दोकानमा विचित्र भयो। किनमेचमा शत्रु भनेर पानी बाराबार हुने पनि मित्र भयो। नियत उस्तै छ तर सम्बन्ध कसरी पवित्र भयो। हाम्रा देशमा असल र इमान्दार नेता भेटिनु एक्सेप्सन हो। क्रिस्टोफर नोलेनको फिल्म र पशुपतिको बाबाले तान्ने चिलिम दुवै इन्सेप्सन हो। ए हजुर, जता छोए पनि व्यथा गहिरो भो, देशैभरि कतै बाढी कतै पहिरो गो। ओह्राली झरेको हरिणको चाल भो, असारे झरी सयौंलाई काल भो। कतिको घरखेत बग्यो स्थिति बेहाल भो, जेसुकै होस् त हाम्रा नेतालाई बाल भो। भूकम्प जाँदा समृद्धिको नारा तिरपाल थियो, अहिले पहिरो गयो स्थायित्वको नारा पर्खाल भो। मानिस प्रकृतिको रहस्यसँग अन्जान भयो, जीवनको धर्म बिर्सियो आफैसँग बैमान भयो। प्रकृति मास्दै गयो उरा ठाँसो हाँस्दै गयो, ऊ त्यति दुःख र विपदभित्र बाँच्दै गयो। जङ्गलमा उभिरहेका ती रुखहरू हामी हौँ, फेरि भन्छु जङ्गलमा उभिरहेका ती रुखहरू हामी हौँ। हामीले हामीलाई काट्ने हामी कस्ता हरामी हौँ। आज चराको चिरबिरता हराइसक्यो, चिसो हावाको सिरसिरता हराइसक्यो। आज मानिस न धेरै चिसो न धेरै तातोमा बाँच्न सक्छ, अनि ऊ आफ्नै धर्म भुलेर कसरी हाँस्न सक्छ? ढिकुर ढिकुर चामल कुट्ने बाउ बाजेको पाला, सहरमा बस्छ छोरो घरमा लगाई ताला। गरी खाने जमिन छैन अब कता जाला, महँगीमा हुर्किँदैछन् उसका लाला बाला। उमेर छँदै छोरो गाउँ छोडेर सहर पस्यो, उतै दुःख सुख गर्यो घरजाम भयो उतै बस्यो। बाउले नमरुन्जेल गाउँ फर्की फर्की भनेकै थिए, छोरो फर्केरै आउँछ कि भन्ने आशामै प्राण त्यागिदिए। आएन छोरो फर्केर घर खेत झाडी बाछ, छोरो अझै ठुलो सपना बुनेर खाडीमा छ। सुन फल्ने खेत सुक्खा बनेर फुटेको छ, भएको सम्पत्ति पनि बिस्तारै शत्रुले लुटेको छ। बाउको आत्मा अशान्त भएरै घरमा डुलिरहेछ, छोराले आफ्नो कर्तव्य कर्मकाण्ड सबै भुलिरहेछ। आजकल मौलिकता हाम्रो डिएनएबाट नासिँदै गाछ, समाज रङ्गी चङ्गी आधुनिकतामा गाँसिँदै गाछ। हाम्रो भाषा साहित्य धर्म संस्कृति भाँसिँदै गाछ, समाज अनैतिक समाजीकरणले गाँसिँदै गाछ। यहाँ कति कमाउँदैछ भन्ने सबैलाई चासो हुन्छ, के गरेर कमाउँदैछ कसलाई गुनासो हुन्छ। समाजलाई मानसिक रोगले न्याकिरहेको छ, शक्ति र सम्पन्नताको पागलपनले न्याकिरहेको छ। छ गेडी खाउला जेडी, छैन गेडी सबै टेढी, यहाँ पढेका नपढेका सबै उस्ता भेडाभेडी।
गाउँमा डोजर आयो, बाटो खन्यो, विकास भो, पछि बाढी आयो, पहिरो बग्यो, सत्यनाश भो। मन्त्रीज्यू आकाशमै हेलिकप्टर घुमाएर अवलोकन गर्नुभयो, सुन्नु भएन, चिच्चाइरह्यौँ, उठीबास भो, उठीबास भो। आज एउटा फटाहाको अर्को फटाहासँग सङ्गत छ, यहाँ कसैले कसैको विश्वासै नगर्ने वातावरण छ। 12 थरी कुदेखि गुसम्मको व्याकरण छ, हामीसँग कलियुगको गतिलो उदाहरण छ। राष्ट्रिय सम्पत्ति चुपचाप चुपचापमै निजीकरण छ, सबैको आँखा गड्यो, के गर्नु त बजारीकरण छ। देशमा अझै पनि अस्थिर राजनीतिको खेल भो, राजनीतिक एकता स्थिरता सधैँभरि फेल भो। राष्ट्रिय आयोजनामा करोडौंको घोटाला हुन्छ, त्यही चोर बनेर निस्किन्छ जोसँग चापी ताला हुन्छ। कमिसन लेनदेनमा रियाल चुइयो, प्वाल फुट्यो, बजारमा हल्ला चल्यो, हे ब्रह्मा लुट्नु लुट्यो, घुसखोरी हुँदै गर्दाको अडियो टेप बाहिर निस्कियो। चोरले भन्यो म जस्तै चोर बनेर को जिस्कियो, मैले गरेकै होइन, मलाई फसाउन मात्र खोजिएको हो, म बोल्दै बोलेको होइन, मैले बोले जस्तो मात्रै सुनिएको हो। लास्टमा सही र गलत छुट्याउने निर्णय उसैलाई मिल्यो, कमिसन पचाउन सक्ने भुँडी थियो स्वास्थ्यलाई क्वाप्पै निल्यो। काण्डै काण्डको देशमा अर्को काण्ड आयो गयो, जनतालाई 2-4 दिन बहस गर्ने विषय भयो। नेतालाई विकासको होइन चुनावको धेरै आतुरी हुन्छ, अनि जनताले चाहेको स्थायित्व साकार कसरी हुन्छ? तपाईहरू भन्दा त जड्या बरु इमान्दार छ, राति सोच्दै घर फर्किन्छ, आज कति उदार छ। बाँच्नलाई आफू अगाडि यस्तो रमाइलो संसार छ, तर सुध्रिनै नचाहने आत्माहरूलाई मेरो धिक्कार छ। सरकार देशमा निजी लगानीको आह्वान गर्छ, भ्रष्ट नीति र व्यवस्थाको कसरी समाधान गर्छ? लगानी गर्न लगानीकर्ताले राजनीतिक सुरक्षा खोज्छ, यो कुरा सरकार गम्भीर भएर कहिले सोध्छ? गरिबको छोरालाई स्वरोजगार हुने सपना आउँछ, लोन झिकी आत्मनिर्भर हुने आशामा बैंक धाउँछ। बैंकले घरको अवस्था 7 पुस्ताको नाली बेली सोध्छ, चल सम्पत्ति जायजेथा घरको लाल पूर्जा खोज्छ। भएको 2 सुर्का बारीको भ्यालुएसन कति आओस्, अनि ऊ अवस्था र व्यवस्था देखेर दिक्क हुँदै विदेश रोज्छ। देश देश भनेर हुँदैन, विदेश विदेश पनि भन्नुपर्छ। आधा नेपाली उतै छन्, उनीहरूलाई पनि त गन्नुपर्छ। युवाले देश बनाउँदैछन् तर आफ्नो होइन अर्काको। समृद्धिको नाराले पहिरो छेक्न सक्दैन बर्खाको। माननीयज्यू कुर्चीमा बसेर शैक्षिक लोनको प्रचार गर्नुभयो, फेरि एकपल्ट जनताको भावनामा बलात्कार गर्नुभयो। गरिबको छोराले शैक्षिक लोन पाएको सुन्नुभएको छ? के को सुन्नुभएको छ? उहाँले त दुइटै कान थुन्नु भएको छ। बुजुर्वा शिक्षा र घोकन्ते शैलीलाई छोड दिउँ, प्राविधिक र गुणात्मक शिक्षालाई जोड दिउँ। शिक्षालाई बजारमुखी होइन वातावरणमुखी बनाऊ, किताब नघोकाउँ बच्चालाई, सकिन्छ प्रकृति पढाऊ। शिक्षा क्षेत्रमा राष्ट्रिय स्तरबाटै लगानी बढाउँ, निजी क्षेत्रको एकाधिकारलाई बिस्तारै हटाउँ। आफूले दिने शिक्षामा विश्वास गरौँ, विद्यार्थीले दिने परीक्षामा होइन। मल राम्रो पाएको बिरुवाले फल यसै राम्रो दिन्छ। जीवन उपयोगी प्राविधिक शिक्षा पाए देश छोडेर को विदेशिन्छ? बिरामी मृत्यु र जीवनको दोसाँधमा लडिरहन्छ, अस्पतालमा सुत्ने बेडमै कालोबजारी चलिरहन्छ। मृत शरीरलाई भेन्टिलेटरमा राखेर उपचार हुन्छ, यहाँ मरेको मान्छेको शरीरमाथि नै व्यापार हुन्छ। बिरामी बाँच्छ भनेर अस्पतालले आश देखाउँछ, नाडी छाम्छ, जाँचे जस्तो गर्छ, औषधिको नाम लेखाउँछ। कसलाई आफ्नो आफन्त गुमाउने रहर हुन्छ, पैसा नतिरे बिरामी मर्ला कि भन्ने डर हुन्छ। मरेको आफन्त जोगाउने आशामा ऊ बेचैन बन्छ, भएको सम्पत्ति बेच्छ, ऋण थुप्रिन्छ, कंगाल बन्छ।
10-12 दिनपछि एक बिहान अस्पतालले खबर दिन्छ, बिरामी बचाउन सकेनौ भन्दै डाक्टर बाहिर निस्किन्छ। जसले आफ्नो आफन्त बचाउने आशामा सब थोक गुमायो, अस्पतालले उसैको भावनासँग खेल्यो, सब थोक कुम्लायो। बदमासै बदमासीहरूमा पनि राम्रा कामहरू भएका छन्। ज्यान बचाउन स्वास्थ्यकर्मी नै अग्रपंक्तिमा आएका छन्। इमान्दार र असल स्वास्थ्यकर्मीलाई मेरो मनभित्रबाट सम्मान छ। नरपिचास माफियाहरूलाई मेरो के भन्नु, नर्गलोक छ, मसान छ। आज हरेक क्षेत्रमा कमिसनको खेल चल्छ, आफ्नो मान्छे नियुक्त गर्न जाल झेल चल्छ। मन नपरेको कर्मचारी 7 जिल्ला पारी, आफ्नो आफन्त चिन्जानसँग सधैँ उपकारी। कर्मचारी सुविधाभोगी अवसरमुखी भए, समस्या कसैले देखेनन्, कति आए कति गए। कोही कर्मचारी राजस्व र भन्सारमै संसार देख्ने, कोही कर्मचारी परराष्ट्र परराष्ट्र भन्दै हार गुहार गर्ने, कोही एयरपोर्ट बाहेक अरू ठाउँमा जागिर खानै नमान्ने, कोही रोल्पा जुम्ला जस्तो विकट ठाउँमा जानै नमान्ने, कोही पेन्सनको आशमै समय काट्ने कर्मचारी, कोही बिदा लिन बिरामी छु भनेर ढाँट्ने कर्मचारी, कोही नेता देख्यो ज्यूज्यू गर्न हत्या गर्ने कर्मचारी, कोही दिएको काम इमान्दार भएर फत्ते गर्ने कर्मचारी। हेर्नुहोस् त, कर्मचारीमै पनि यति धेरै विविधता छ, के गर्नु त, कसैलाई आवश्यकता छ, कसैलाई बाध्यता छ। हामी दुई ढुङ्गा बीचको तरुल बनेर चेपिएका छौँ, सम्भावना हुँदा हुँदै पनि छिमेकीबाट हेपिएका छौँ। कहिले सीमामा अतिक्रमण, कहिले इतिहासमा अतिक्रमण, कहिले सगरमाथामा अतिक्रमण, कहिले विश्वासमा अतिक्रमण। हामी नेपालीले कहिलेसम्म अतिक्रमण सहनु पर्ने हो? छिमेकी छिमेकी भइसकेपछि त मिलेर रहनु पर्ने हो। तर हामीले मात्र चाहेर केही नहुँदो रहेछ। भ्रष्ट नेतालाई जसले जे गरे पनि कहिल्यै नछुँदो रहेछ। राष्ट्रवाद त केवल नारामा मात्रै सीमित भयो, ऊ आफ्नो चरित्रमा आफैभित्र स्खलित भयो। भित्तामै पुर्याइदिन्छु भन्ने नेता त भेटिए, तर भित्तामा सजाउनको लागि राम्रा, इमान्दार र असल नेता कहिल्यै भेटिएन। हाम्रो देशमा विकासको सम्भावना नभएको होइन, देशैभरि खानी नै खानी छ, तर हाम्रै देशका नेताहरू गु खानी भएपछि गाई जात्रा गाई जात्रा गोरु जात्रा भयो। घरबारीमा गहुँ कोदो फापरको खेती छोडेर एक थरी डलरको खेती गर्छन् पत्रकारको खोल ओढेर। एउटा हातमा माइक छ, अर्कोमा क्यामेरा छ, पत्रकारिताको न डिग्री छ न कखरा छ। यहाँ कसको बुढी कोसँग पहिला गई, सम्भोग कसरी गरे कसरी पाउने भई, छिमेकी के भन्छ पेटको बच्चा के सोध्छ, ऊ युट्युब पत्रकार हो अनेकौं जवाब खोज्छ। यहाँ यस्तै भिडियोहरू ट्रेन्डिङमा पर्छ, राम्रा ज्ञानवर्धक कुराहरू कसले पो चासो गर्छ। वाक स्वतन्त्रता छ, मजाले बोल्नुस् मजाले खिच्नुस्, तर को ज्ञानेन्द्र शाही को विजय शाही यति चाहिँ चिन्नुस्। सानो हुँदा गाई जात्रा चाडबाडमा आउँथ्यो, रेडियो खोपीमा राखेर सबैलाई सुनौ सुनौ लाउँथ्यो। अहिले त गाई जात्रा दिनहुँ आउँछ, गरिब जनताको पुनपुरो सेकाउँछ। उता समाचारमा माननीय आउनुहुन्छ, रेमिटेन्स बढ्ने महँगी घट्ने सपना देखाउनुहुन्छ। हाम्रो चिन्ता नगर्नुस्, कार्यकर्ता खुसी बनाउनुस्, मजाले पाल्नुस्। हामी जनता त भेडा बाख्रा नै हौँ, कहिले घाँस हाल्नुस् कहिले आश हाल्नुस्। यो भिडियो हेरेर लाइक सेयर र सब्सक्राइब गर्नु भएन भने चाहिँ म धेरै रिसाउँछु। हस् त हजुर, यो वर्षको गाई जात्रा म यहीँ बिसाउँछु। हस् त, धन्यवाद।